अपूर्वा 34। आमाले ती कुरा नोट गर्नुभएको थियो जुन कुरा मलाई पढ्न र त्यति बेला सोच्नसम्म कहाली लाग्दैछ। आश्रमको बसाइ र त्यहाँको वातावरणले आमाको केही राहत मिलेको थियो। जीवनको शान्ति, सुख र आश्रमको जीवनशैलीले आमाको जीवन परिवर्तन हुँदै आएको थियो। अहिले पनि सम्झन्छु, कोही कसैलाई सांसारिक दुःख कष्टबाट उन्मुक्ति दिने ईश्वरको कृपा प्राप्त भए सायद। अचानक हाम्रा पक्षमा एक वकिल हाम्रा हक हितका लागि लडे। खोइ किन उसले मेरो नागरिकतामा आफ्नो नाम थर दिए थाहा छैन। उनी मेरो आमाको लागि उज्यालो बनेर आए। जब मेरी आमाले न्याय पाइन्, जेलमुक्त भइन्, तब कसैले ती वकिललाई अपहरण गरेर मारियो। पछि थाहा पाएँ ती वकिल त मेरा ठुला बा रहेछन्। भाइको हत्यापछि उनी हाम्रा लागि दया माया किन, तर पनि भाइको आत्माले शान्ति पाओस् भन्थे रे। उसको कुकृत्यको सजाय ती अबोधहरूले पाउनुहुन्न भन्थे रे। खोइ फेरि कसले उनकै हत्या गर्यो र फरार भयो थाहा छैन। जे भयो दुखद भयो। केही समयपछि आमाको रिहाई भयो। त्यो ठाउँ मैले छोडेर आमालाई सकुशल देवघाट पुर्याएँ। आमाको व्यवस्था मिलाएँ। आज आमा साथमा हुनुहुन्छ र जीवन स्वर्ग जस्तो छ। कथा व्यथा अनगिन्ती थिए। नारी उत्थानका लागि जे जति भए ती आज सबै नारीमा सीमित देख्छु। तर पनि मन अचानक शीतल हुँदै थियो। आमाले शिरमा तेल लगाउँदै हुनुहुन्थ्यो। हाना केही मुस्कुराइन्। यो मुस्कानले मलाई जीवित तुल्याएको थियो। लाग्यो आमाको आवाज धेर थोर बुझिने हुँदै थियो। हाना र आमाको दोहोरो कुराकानी कति सहज र मिठो हुँदै आएको थियो। हाना केही समय बोल्न नसक्ने हुँदा आमाको त्यागको सीमा थिएन। ध्यान योगले मान्छेलाई गजबको शान्ति दिने रहेछ। आमाले हानालाई आफ्नो साथमा राखेर योग गराउँदा सानी बच्चा झैँ लाग्थ्यो। सासू बुहारी बीचमा यस्तो आत्मीय सम्बन्ध होला भन्ने मैले बिल्कुल सोचेको थिएन। आमाको मन न हो, आफ्ना सन्तानको सुखको लागि आफैलाई बलिदान दिन पनि कसर बाँकी राख्दैनन्। प्रेमको अगाडि निसन्देह कुनै बन्धन नहुँदो रहेछ। आमाको काख लाख भनेको यही त होला, जो मेरा लागि सब थोक थियो। संसार देखाउने आमाका लागि म आफैलाई अर्पण गरौँ र उहाँको सेवामा जीवन बिताउन पाऊँ, यति भए पुग्छ। हानालाई आफ्नो पेसा बेहिसाब प्रिय थियो। उनी फेरि काममा फर्किन चाहन्थिन्, तर उनको स्वास्थ्य पूर्ण रूपमा राम्रो भइसकेको थिएन। म चाहन्थेँ उनले अझै आराम गरून्। हानाले आफ्नो कर्तव्य निर्वाह गर्न खोजिरहेको पाएँ। मैले रोक्नुहुन्न भन्ने लाग्यो। बिस्तारै घरमा गुमेको खुसी पनि फेरि फर्केर आयो। आमाको उज्यालो चेहरा भएको थियो आज। हानाको मुहार पनि आमाको जस्तै उज्जर थियो। मैले रहस्य पत्ता लगाउन खोजेँ तर सकिनँ। हानाले राज्य स्तरबाट पुरस्कार पाएकी थिइन्। ओहो, कस्तो राम्रो कुरा। उनको त्याग तपस्याको कारण भनौँ या यो आफ्नो योग्यताको आधारमा उनी पुरस्कृत भएकी थिइन्। भूकम्पमा परेर कैयन मानिसका उद्धार गर्ने र सर्वोत्कृष्ट फोटोग्राफीका लागि सरकारले सम्मान गर्ने निर्णय गरेको थियो। यसरी प्राप्त गरेको मेहनतको फल बडो मिठो हुने रहेछ। सम्मान कार्यक्रममा हानालाई बोल्ने मौका दिएको थियो। हानाले मलाई र आमालाई मञ्चमा बोलाइन्। आमा र म उत्साहित हुँदै मञ्चमा उक्लियौँ। हानाले मुस्कुराउँदै भनिन्, म आज जिउँदो छु त केवल जापान सरकारले उपचारमा पुर्याएको योगदानले हो। मलाई नयाँ जीवनको ऊर्जा दिने हकदार मेरो श्रीमान र सासुआमा पनि हुनुहुन्छ, जसले आफ्नो जीवन मेरा लागि अर्पण गर्नुभएको छ। म पक्षघातले गर्दा जिउँदो मात्र थिएँ। मेरो सास मात्र चल्दै थियो। शरीरमा कुनै प्रकारको शक्ति प्रवाह भइरहेको थिएन। मेरो श्रीमान र सासु आमाको माया, स्नेह र म प्रतिको अगाध स्नेहले मलाई जीवित बनायो। उपचारले मात्र जीवित नहुँदो रहेछ। जहाँ आफूभन्दा बढी प्रेम गर्ने आफ्नाहरू हुन्छन्, त्यहाँ बाँच्ने आशा आफै पलाउँदो रहेछ। देश छोडेर विदेश आएका मेरा श्रीमानले मलाई प्रेम मात्र दिनु भएन, आज जीवनदान दिनुभएको छ। जापानमा आएर श्रीशानले आपतकालीन अवस्थामा मलाई मनज्ञ साथ र सहयोग गर्नुभएको छ। जसले अरूको निम्ति समाजमा योगदान दिन्छ उसको हृदयमा ईश्वरको वास हुन्छ। नेपालीहरू तन मन र वचनले सहयोगी र सहृदय हुन्छन्। जापानी नागरिक म र मेरो पत्रकारितामा मेरो श्रीमानले हर सम्भव सहयोगी रूपमा सहयोग गर्दै आएकोमा मैले अझै राम्रो प्रतिफल प्राप्त गरेको हुँ। जब साथमा कोही मेरुदण्ड भएर उभिएको हुन्छ, उसको जीवनमा सफलता प्राप्त हुन्छ। जीवन यसै मिल्दैन। जीवनलाई जीवित राख्न प्रेमको आवश्यकता हुन्छ। मैले आमाको रूपमा मेरी सासु आमा र हजुरआमाको काख पाएँ। उहाँहरूको आशीर्वचनले म जीवित छु। उहाँहरूलाई हृदयदेखि धन्यवाद। म पूर्ण स्वस्थ र सफल हुनुमा उहाँको त्याग, साथ र सहयोग बयान गरि नसक्नुको छ। म जापान सरकारसँग विनम्र अनुरोध गर्छु कि नेपालमा जुन आश्रममा मेरी सासु आमा हुनुहुन्छ, त्यहाँका लागि मैले प्राप्त गरेको यो पुरस्कारको रकम आश्रमलाई अर्पण गर्छु। मैले यसो भन्दै गर्दा वरपर बसेका सबैका आँखा भिजेका थिए। आमाको हातमा पुरस्कारको रकम हानाले थमाउँदै भनिन्, आमा, हरेक जन्ममा हजुरको आशीर्वाद प्राप्त भइरहोस्। तालीले माहौल तातेको थियो। सबैका आँखा भिजिरहेका थिए। प्रेमको अर्को रूप तपस्या हो, त्याग हो। जो कोहीले यसरी प्रेम गरून् जसरी मुटुभित्र रगत बगिरहन्छ निरन्तर। भोलिपल्ट हाम्रा तस्बिर अखबारमा छापिए। भित्तामा टाँगिएको हाम्रो तस्बिरमा आमा र हाना अङ्गालो हालेर रोएका थिए। पत्र पत्रिका, रेडियो कार्यक्रमहरूमा हाना र आमा म केही समय छाइरह्यौँ। बडो अचम्मको हुँदो रहेछ जिन्दगीको खुसीको पल। जिउन जान्नेलाई वरदान रहेछ जिन्दगी। मेरो प्रार्थना यही हो, हे भगवान, यो वरदान मात्र एक क्षणका लागि पाहुना भएर नबनोस्। सबै कुराहरू आफ्ना अनुकूल हुँदै थिए। रेस्टुरेन्टको अर्डर एक दिन वृद्धाश्रम र बाल आश्रमका लागि आयो। त्यो सानो अर्डर थिएन मेरा लागि। हानासान सामाजिक रूपमा चिरपरिचित हुँदै आएकी थिइन्। सायद यही कारणले पनि हुन सक्छ हाम्रो रेस्टुरेन्टको खाना अरू रेस्टुरेन्टको भन्दा फरक तरिकाको र मिठो हुन्छ। कस्टमरले अक्सर भन्ने गर्छन्, सायद आफूले चिने जानेको साथीको रेस्टुरेन्ट भएर होला। नियमित आउने कस्टमरमध्ये हानाका एकजना साथीले यति धेरै ठूलो अर्डर गरेकी थिइन्। सकेको सेवा उपलब्ध गरायौँ। हाना र म, आमा साथै अरू स्टाफको साथमा काम गर्नुको आनन्द अर्कै थियो। आज आश्रमको व्यवस्था बडो आकर्षक थियो। त्यहाँको वातावरण अति नै सुन्दर अनि सफा थियो। सफाईदेखि वृद्ध बा आमाको रेखदेख राम्रो थियो। वृद्ध बा आमाको अनुहारको चमक र तरोताज अवस्थाले मलाई लाग्यो राम्रो हेरचाह र वातावरणको कारणले पनि यति राम्रो स्वास्थ्य पाएका थिए ती बा आमाले। सन्तानबाट टाढिएका बा आमाको मुहारमा सन्तानको आश हुन्न भन्ने हुँदैन, तर पनि जीवनको अन्तिम दिनहरूमा उहाँहरूलाई खुसी देख्दा मलाई भित्रदेखि नै आनन्द महसुस भयो। अनाथ बालबालिकाहरूको हक र अधिकार सुनिश्चित गर्न जापान सरकारले अपनाएको रणनीतिले कुनै बालबालिकालाई शिक्षा, स्वास्थ्य र उच्च शिक्षा जीवनशैली बिताउन कुनै कठिन थिएन भन्ने कुराको ज्ञात भयो। देशमा सुशासन हुनुले सबै जनतामा सन्तोष छाएको थियो। जहाँ पनि सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छन्, तर देशको भौतिक विकासले जीवनशैलीलाई पनि उच्च बनाएकै थियो जापानमा। देश छोडेर आउन बाध्य हामी जस्ता कैयौँ युवाले दुःखमै सुखको अनुभूति गर्न पाएका थियौँ। आफ्नो माटोको लागि केही गर्न नपाए पनि आर्थिक हिसाबले केही न केही सहयोग देशमा गएको थियो। यसरी चित्त बुझाउन बाध्य भएका हामीले आफ्नो देश फर्केर देशमै केही गर्ने रहर हुँदैन होला र हानासान र हजुरआमाले नेपाल जाने रहर गर्नुभयो। हामी नेपाल जान तयारी गर्यौँ। हामी नेपाल जाने तयारी गर्यौँ। हामी केही समय लुम्बिनी बस्यौँ। रहर थियो लुम्बिनी पुगेर ध्यानमग्न हुने। हामीले जसरी चारधाम घुम्छौँ र धार्मिक अवस्थामा तृप्त हुन्छौँ, धार्मिक आस्थामा तृप्त हुन्छौँ। अनुयायी बुद्धका अनुयायी नेपालमा आउनु र लुम्बिनीमा बुद्धको दर्शन गर्नुमा अविभाज्य सम्झन्छन्। समयको तालमेल बडो गजबको थियो। कहिलेकाहीँ मान्छेका इच्छाहरू अनौठो किसिमले पुरा हुन्छन्। म आफूले विचित्रको अनुभव गर्दै थिएँ। हानाको प्रसूनको समय नजिक थियो। उनी सधैँ भन्थिन्, नेपाल गएर बच्चा जन्माउँछु। हामी आमा छोराको इच्छा पनि त्यही थियो। हानाको इच्छा सुनेर आमाको चेहरा झन चम्किलो भएको थियो। सायद समयलाई यस्तै मन्जुर रहेछ। म र आमा हर्षित नहुने कुरै भएन।
ईश्वरले रचेको सृष्टि बडो गजबको लाग्यो। हाम्री छोरीले पहिलोपल्ट आँखा उघार्दै गर्दा हानाकी हजुरआमाले सदाका लागि बुद्धको जन्मभूमिमा आँखा बन्द गर्नुभयो। हजुरआमा अक्सर भन्नुहुन्थ्यो, बुद्धको जन्मस्थल लुम्बिनीमा मलाई प्राण त्याग गर्ने रहर छ र त्यो पनि भन्नुहुन्थ्यो, सगरमाथाको देशमा मेरो पुनर्जन्म होस्। आज उहाँको इच्छा पूर्ण भयो। योगी, ज्ञानी र ध्यानीहरूको पहिलो रोजाइ पुण्यभूमि नेपाल हो। ऋषि महर्षि वेद पुराणको पावन भूमि र योग, ध्यान र ज्ञानका लागि नेपाललाई मुक्ति क्षेत्र मानिन्छ। सायद यही पुण्यभूमिमा हजुरआमाले जन्म लिनुभयो। ईश्वरले रचेको सृष्टिमा मान्छेको इच्छा एक दिन साँच्चै पूर्ण हुनेछ। यही विश्वासले त हरेक मानिसमा ऊर्जा थपेको हुन्छ। अपूर्वा 35। जीवन छिचोलेर नसक्नु रहस्यमय गुफा झैँ लाग्छ मलाई। एकछिनमा के हुन्छ कसैलाई थाहा हुँदैन। यति हुँदा हुँदै पनि मान्छे काम, क्रोध, लोभ, मोह, मात्सर्यमा तल्लीन रहन्छ। जीवनभन्दा माथि उठ्ने कमै हुन्छन्। जसरी बुद्धले जीवनलाई भौतिक दुनियाँको भिडबाट आफूलाई अलग राखे, जीवन रहन्जेल ज्ञान र खोजका कारण आफूलाई मुक्तात्मा बनाउन सफल भए। ध्यान, योग र उनका उपदेश विश्वमा घामको प्रकाश झैँ छरियो। जो कोहीलाई यो अलौकिक चेत र दिव्य दृष्टि हुँदैन, त्याग तपस्या गर्न सक्ने हिक्मत पनि त हुँदैन। आखिर जन्म र मृत्युको क्रममा जो कोही घुम्नु पर्छ नै। यो शाश्वत सत्यलाई इन्कार गर्न पनि सकिँदैन। शोकलाई शक्तिमा रूपान्तरण गर्नेले नै जीवनको नयाँ अध्याय सुरु गर्न सक्दछन्। आउनु र जानुको बीचको सम्बन्ध नाता सम्बन्धलाई नछोडी नहुने रहेछ। कति वर्ष बाँच्यौँ भन्दा पनि कस्तो कर्म गरेर जीवन समापन गरियो भन्ने कुराले बढी अर्थ राख्दो रहेछ। यो भवसागरमा रहँदा जीवनको सुन्दर पक्षलाई जगतको हितार्थ यी कर्मशील हातले के कस्ता सकारात्मक कर्म गरे भन्ने कुराले जीवनको पूर्णता पाउँछ भन्ठान्छु म। जसरी बुद्धले प्राप्त गरेको ज्ञान चक्षुले विश्वलाई उज्यालो प्रदान गर्यो र त आज बुद्धका अनुयायीहरू विश्वभरि छरिएर बसेका छन्। नेपालले सगर्व आफूलाई बुद्धभूमि भन्ने मौका पाएको छ। यही पुण्यभूमि नेपालको लुम्बिनीमा हानासानकी हजुरआमाले आफ्नो इहलीला समाप्त गर्ने सौभाग्य प्राप्त गर्नुभयो। जीवन रहन्जेल बुद्धको अनुयायी भएर जीवन धान्य पार्नुभयो। अन्तत उहाँको इच्छा अनुरूप उहाँको समाधि स्थल लुम्बिनीमै बनायौँ। उहाँले मृत्यु पर्यन्त टुहुरा बालबालिकाको निम्ति स्थापना गरेको बाल आश्रमको जिम्मा हामीलाई दिनुभएको छ। विलक्षण रूप र सौन्दर्य बोकेर जन्म लिएकी छोरीले संस्कारमै हुर्कने मौका पाएकी छन्। उनको जन्मसँगै यति राम्रो आश्रमको जन्म भएको छ जहाँ सदा सर्वदा मानव जीवित रहनेछन् र अपूर्व दिव्यानन्द वात्सल्य काग सुरक्षित हुनेछ। भगवान बुद्धका अनेक नाम भित्रको दिव्य नाम अपूर्व रहेछ। उनकै नामबाट छोरीको नाम अपूर्वा राख्न पाउँदा बहुत आनन्द महसुस भयो। जापान र नेपाल बीचको सम्बन्धलाई अझ बलियो बनाउने हाम्रो प्रयासमा सहृदयी मनहरूको आत्मीयता र सहयोग प्राप्त गरेको आश्रमको स्थापना पश्चात धेरै टुहुरा बालबालिकाहरूको र घरबारविहीन वृद्ध बाआमाको कल्याण हुन सके हजुरआमाको आत्माले शान्ति पाउनेछ। परोपकार पुण्याय पापाय परपीडनम भन्ने महामन्त्रलाई जीवनको लक्ष्य बनाउने पुण्य कर्ममा हानासान र म बहुत हर्षित थियौँ। हानाले नेपालमा बस्ने निर्णय गर्नाले पनि मेरो जीवन सार्थक भएको अनुभूति भएको छ। उनको जन्मभूमि जापानमा उनका आफ्ना सबै कर्म काम कर्तव्य निर्वाह गर्न मैले रोक्नु उचित हुँदैन झैँ लाग्यो। उनलाई यहाँको पद्धति अनुसार ढाल्न गाह्रो हुन्छ नै। यही कुरा महसुस गर्दै उनीसँग आफ्ना कुरा राखे। उनी खुसी साथ भन्थिन्, हजुरआमाको इच्छा अनुसार म नेपालको सेवा गर्छु। जापानका कतिपय कामहरू बाँकी रहेका छन्, ती सबैको व्यवस्था मिलाउन म केही समय उता जानुपर्छ। तर मैले मेरो काम कर्तव्यको बारेमा बुझेको छु। मेरोभन्दा आमाको अझै फराकिलो सोच थियो। उहाँले हानालाई भन्नुभयो, आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन नानी, तिम्रो माया हामी सँगै साथ रहन्छ नै। तिम्रो देशको निम्ति तिमीले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। हामी यहाँको व्यवस्था मिलाउँछौँ, तिमी आफ्नो लक्ष्य पुरा गर्न पछि नहट, मेरो आशीर्वाद छ। उहाँको इसारा अब हाना र मैले बुझेका थियौँ। आमाको विचारमा हाना सहमत थिइन्। केही समय पश्चात उनी जापान गइन्। उनको सुन्दर पक्ष भनौँ नै समझदारीमा समयसँगै आफूलाई बदल्दै जानु हो। उनी सधैँ भन्छन्, मलाई बुद्ध जन्मेको देशमा बस्न मनपर्छ। आफ्नै इच्छा अनुसार उनी नेपाली बुहारी भइन्। नेपालको सत्कर्म गर्ने इच्छा बोकेकी छन्। योभन्दा सुखानन्द मलाई अरू केही थिएन। आश्रमको व्यवस्था मिलाउन हामी देवघाट पुग्यौँ। त्यहाँको वातावरण दिव्य थियो। आमाको जापानमा बस्दा धेरै कुरा सिक्ने मौका पाउनु भएको थियो। हानाले ध्यान, योग र विविध तालिममा आमालाई पनि सरिक गराएकी थिइन्। आमाकै उमेरका धेरै विकलाङ्गहरूका लागि कक्षा सञ्चालन पनि भयो। आमाले त्यहाँ आफ्ना कुरा राख्ने क्रममा आश्रमको कुरा सुनाउनु भएको थियो। आफ्नो जीवनको कैयौँ पक्षलाई सबै सामु प्रस्तुत गर्दा उहाँको त्याग तपस्याको जीवन कहानी पत्रिकामा प्रकाशित भएको थियो। जीवन रहन्जेल मान्छेले हार मान्नु हुँदैन भन्ने दृष्टान्त थियो आमाको सिङ्गो जीवन। आमालाई जापानका विभिन्न ठाउँमा घुम्ने अवसर मिलेको थियो। त्यही समयमा धेरै जापानी साथी बनाउनु भएको रहेछ। उहाँसँग जापानीहरू धेरै प्रभावित रहेछन्। दुःख सुखलाई जीवनको सुन्दर पक्ष मान्नेलाई जीवन निकै प्रिय लाग्छ। हार्नेहरूले जीवनको मिठास भेट्दैनन्, तर जीवनलाई जित्नेहरूले नै जीवनको मिठास अतृप्त बनाएर पिउँछन् र अमर बन्छन्। आश्रममा विविध तालिममा सिकेका कुरा आमाले अरू साथीहरूलाई सिकाउनुहुन्छ। उमेरले छेक्दैन नयाँ ज्ञान हासिल गर्ने भन्ने कुरा आमाको ऊर्जाबाट मैले पनि सिकेको छु। यो पुण्यभूमिमा जन्मेर यही कर्मथलोको सेवा गर्न पाउनु मेरो सौभाग्य हो। जब आमाको अनुहार हेर्छु, अपूर्व आनन्द र सन्तोष देख्छु। आमाको यही आनन्दले मलाई अपार शक्ति मिलेको महसुस गर्छु। आमा ईश्वरको स्वरूप हुन्, यसै भनेका होइनन् भन्ने अनुभूति गर्छु। उहाँको सेवामा जीवन बिताउन पाऊँ, यही स्वर्ग हो मेरा लागि। सबै कुराहरू मिलेका थिए, केही नमिलेका विषय मिलाउँदै जानुपर्छ। हानाको आज निकै याद आयो। फोनमा कुराकानी हुँदै गर्दा छोरीले हाम्रा कुरामा सहमत जनाए झैँ लाग्यो। उनको साथमा बस्न रहर थियो। केही समय टाढिए पनि मनभरि प्रेम थियो नै। जापानमा धेरै कुरा सिक्ने अवसर पाएँ, यो हर्षको कुरा हो। विदेश पलायन हुनु थिएन, नेपाल फर्किएँ, तर जापानले मलाई व्यावहारिक ज्ञान सिक्ने अवसर दियो। प्रविधिसँग परिचित गरायो, रहनसहन, भाषा र संस्कृतिको जगेर्ना गर्न सिकायो, आफ्नै भाग्य आफै लेख्नुपर्छ भन्ने तत्त्व ज्ञान सिकायो। रमाइला रमाइला ठाउँ घुम्ने अवसर मिल्यो। घुम्दै जाँदा यस्तो ठाउँमा पुग्यो जहाँ सामूहिक नाङ्गो नुहाउने तातो पानीको मुहान रहेछ। कतै लाभा निस्कने पहाड हेरियो त त्यहाँको ग्यासलाई सदुपयोग गर्दै देशले राम्रै अर्थ उपार्जन गरेको भेटियो। फुजिसानका साकुराका फुलहरू आँखाभरि नाचिरहे। आफ्नै माटोमा आन्तरिक पर्यटनको आकर्षक गन्तव्य स्थल कसरी सम्भव हुन सक्छ भन्ने कुरा सिकायो। मान्छेको जीवनको सुन्दर पक्ष भन्नु नै उसको कर्मशीलता हो। प्राकृतिक रूपमा अनेक प्रकारका विनाश विरुद्ध पनि कसरी उठ्न सकिन्छ भन्ने कुरा फेरियो। विकासको चरम सीमा नागेको देशमा शान्ति समृद्धि उस्तै थियो। मैले विदेश गएर आर्थिक उपार्जन मात्र गरिन, त्यहाँको संस्कार संस्कृतिको अनौठो रूप देखेँ, भोगेँ, सिकेँ पनि। जापान बस्दा चोरी डकैतीका घटना खासै सुनिएनन्। कहीँ कतै भए पनि त्यहाँको सरकारले उचित कानुनी उपचार तत्काल गरेको देखेँ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात र मानिसकै सहज जीवनयापनका लागि अपरिहार्य कुरा हो भन्ने बुझेर सरकारले सबै ठाउँ उचित व्यवस्था गरेको थियो। त्यो देखेर म अचम्मित थिएँ। जब देश विदेशको यात्रा गरेँ र त्यहाँको वातावरण बुझेर आफ्नो माटोमा केही गर्ने ऊर्जा बोकी देश फर्किएँ, तब मेरो हृदयमा साँच्चै शान्ति मिलेको छ।
आर्थिक पक्षले पूर्ण को होला र यहाँ पनि सन्तुष्ट पक्कै छैनन्। तर मलाई आमाको स्नेहका सुरक्षित महसुस हुन्छ। हृदयले छाम्ने हो भने यहाँ सब थोक छ। भुल भुलैयामा जे गरे पनि यथार्थमा जीवनलाई जीवन जस्तै बनाउन आफ्नै माटो छुने रहरले फर्किएको म विदेशी मुलुकको सेवा सुविधा त्यागे। जापानी श्रीमतीपछि राज्यले दिने सुविधाले मलाई तान्न सकेन। आमा झुप्री कुप्री भए पनि आमाको गालाको चाउरी नै प्रिय हुने रहेछ। किन किन मलाई आमाभन्दा राम्री कोही किन लाग्दैन। बहुत सुन्दर लाग्छ आमाको अर्ती र ऊर्जा। उहाँको सेवामा जुन आनन्द प्राप्त हुन्छ त्यो अन्य कुनै कर्ममा हुँदैन। फुलेको कपाल कोरीबाटी गरिरहँदा, लामा लामा नङ काटिरहँदा, नमिलेका कपाल लुगा मिलाइदिँदा, यताउता गर्दा हात समातेर भित्र बाहिर गराउँदै भरोसा दिँदा परमानन्द महसुस हुने रहेछ। आमाको पाउमा बिस्तारै तेल लगाउँदा लगाउँदै आमा आनन्दले घुरेको सुन्दा मन शीतल हुने रहेछ। मेरो आमा उस्तै अरूका आमा बा आमा आश्रममा मेरा कुरा सकारात्मक रूपमा बुझ्नुहुन्छ। सबैको सेवामा यति लागिरहन्छु, यति भए पुग्छ। बटुक बालकहरूलाई संस्कृत पढाउन अझै आनन्द महसुस हुन्छ। ती वृद्ध बा आमाको अनुभव र उहाँहरूको सल्लाह अनुसार धेरैपल्ट आश्रममा विविध कार्यक्रमहरू भए, नाटक मञ्चन भए, कथा, कविता, भजन, कीर्तन, प्रवचन, योग, ध्यान आदि भए हुँदैछन्।